हेलो हेलो साथीहरू, के छ खबर, के छ भनेको के? I hope सबैजना एकदम लभली हुनुहुन्छ होला। म त खतरा छु गाइज। अलिकति टाइम पछि भ्लग बनाउनु मन लाग्यो क्या, why not त भनेर। दसैँ पनि सकिसक्यो, तिहार पनि सकिसक्यो, कुहिरो लाउने बेला भइसक्यो गाइज, यता त जाडो सुरु भइसक्यो। आज यसो के झ्याउलाइरहेको थियो होइन, सधैँभरि के त्यो बनाउँछु बनाउँछु भन्यो, नबनाइने के, केही न केही एक्सक्युज हो कि त्यो जोस नआएको कि जाँगर नआएको कि त्यस्तै त्यस्तै हुने अनि नबनाइने के। सो त्यही भएर आज why not त let's make some vlog भनेर I am back again साथीहरू। आज चाहिँ गाइज ब्रेकफास्ट हान्दैछु म, दुईवटा अन्डा, दुईवटा सानो आलु, अनि त्यहाँबाट एक कप कफी। यो कफी सबै खाइवरी आज जानुपर्छ हामी जिम गाइज, जिम सिम हान्ने। यसो ग्याप भइसक्यो भन्दा नि अब यो तिहार भर्खरै सुरु भयो, भर्खर तिहार सुरु हुँदै थियो नि त, अहिले चाहिँ छठ हो। आज चाहिँ बन्द थियो क्या जिम 4-5 दिन, आज जाने हो जिम नगरेको पनि भइसक्यो। कस्तो नरमाइलो लाग्छ जिम नगर्ने भने साथीहरू, अचेल त त्यस्तो भइसक्यो आफू यहाँ जिम नजाने भने टेन्सन हुन्छ, के भएन के भएन वाला भन्छ नि जिमवालाहरूले, त्यस्तै भइसक्यो। म प्रोफेसनल हुन लागिसक्यो अचेल त। आलु कार्ब्सलाई, अन्डा अलिकति प्रोटिनलाई, तिहारला त्यस्तो खाइएको छैन, डाइटमा अलिकति नेग्लिजेन्स गरिरहेछ साथीहरू, गाह्रो छ नि अचेल त। डाइट साइट सबै कुरा त्यसै छ, भ्लग बनाउनुपर्छ भनेर लाग्यो। आलु नुन सट्ट खायो भने मस्त सेक्नुपर्छ होला। अनि के छ त भनेको के तपाईँहरूको चाहिँ के चलिरहेछ लाइफमा भनेको क्या साथीहरू। एउटा यस्तो हुँदो रहेछ त मुभमेन्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि बनाइयो भने चाहिँ बनाइ नै राखिँदो रहेछ होइन, त्यो मतलब हुँदैन। ब्रेक लिन्छु मैले, एक्स्ट्रा केही गर्छु भन्दाखेरि त्यो क्रिएटिभिटी नै हराउँदो रहेछ क्या। जुन चाहिँ म पहिलाको थिएँ नि मनोज, 2020तिर 21तिर जुन मेरो दिमाग चल्थ्यो नि त्यो यस्तो भिडियोहरू बनाउने बेला, त्यो नबनाएपछि अटोमेटिक त्यो लो हुँदै जाँदो रहेछ क्या क्रिएटिभिटी लेभल। कसरी के हो के हो भन्ने कुराहरू आफै आफै त्यो आइक्यू लेभलै घट्दै जाँदो रहेछ क्या। बनाउनु त पर्दो रहेछ साथीहरू, बनाउने हो। कुरेर बस्यो, भोलि खतरा बनाउने, भोलि खतरा बनाउने, सब सामान बनाउँछु, सब सामानहरू लिन्छु अनि त्यसपछि खतरा खतरा बनाउँछु भनेर सोच्ने हुन्छ नि। त्यो भनेको बेहेम हो साथीहरू, गराउनेले जसरी पनि गराउँछ, नगराउने त त्यही हो। प्रोक्रास्टिनेट, यो छैन त्यो छैन, एक्सक्युज गराइँदैन क्या। जाने हो आज चाहिँ हान्ने हो जिममा, त्यो हान्छु नि आज मैले। यो कफी र आलुभित्र गएर मिसिँदा कस्तो हुन्छ होला पेटमा बिचरा। कम्बिनेसन अलिक मिले छैन तर ठिक छ। अरू भने त त्यस्तै एउटा जिन्दगी चलि नै रहेछ होइन, अब जिन्दगी भने चलि नै राख्छ क्या। अब कसैको कस्तो हुन्छ कसैको के हुन्छ लाइफमा होइन, सबैको आफ्नो प्रब्लम हुन्छ, आफ्नो आफ्नै हेर्ने तरिका हुन्छ लाइफलाई। सो जिन्दगी चलि नै राख्छ, चल्नु नै पर्यो। बाँकी कुरा भने त्यस्तै हो। आज सेक्नु पर्छ जिम, अलिकति एक्साइटेड छु म जिमको लागि। कस्तो फर्ममा गइरहेको थिएँ क्या म, कस्तो ट्र्याक गर्दै बिचमा ग्याप भइहाल्यो, मजा आउँदैन अब। अब जानुपर्छ आज जिममा, फेरि अलिक अल्टर लाग्छ क्या यत्रो क्यामेराबाट खिच्न, तर के हुन्छ हेरौँ। कस्तो लाइट आफै बढ्यो हौ केटा हो होइन, एन्टी फिल्टर किनेको छु नि केटा हो मैले, यसरी लाइट घटाउनु मिल्छ क्या, दामी छ नि अहिले त सिस्टम, आफै लाइट बढ्दै गयो क्या। कस्तो देखिरहेको छु म। एन्टी फिल्टरको यस्तो हुन्छ, मैले अहिले यत्रो एक्सपोजरमा खिचिरहेको छु होइन, म घटाइदिन्छु। हो धेरै घट्यो, एम्बुले धेरै घट्यो, ल बबाल। क्यामेरा गियरको चाहिँ रमाइलो त्यही हो क्या। म चाहिँ पहिल्यैदेखि अलिकति यो ग्याजेटहरूमा चाहिँ रङ्ग लाग्ने क्या, सामानहरू चाहिँ जम्मा गरिरहेको हुन्छु मैले, कहिले के कहिले के यस्तै यस्तै इन्भेस्टमेन्ट गर्ने हो। जीवन भनेको त्यही त हो, सानो सानो कुरामा खुसी लिने। ग्याजेटहरू यस्तो टेक्नोलोजिकल कुराहरूमा अलिकति रङ्ग छ क्या मलाई बच्चादेखि। त्यसोमा त म इन्भेस्ट गरिहाल्छु। सब्सक्रिप्सन नि मेरो कति धेरै चिजहरू छ, त्यो पैसा जति कहाँ जान्छ त्यस्तोमै जान्छ क्या मेरो। ल त्यस्तै हो साथीहरू, अब जिम जानुपर्छ है त। चर्नलाई पन्जा लाएर निकै नै घम्सा घम्सीको बिचमा गाइस देख्न सक्नुहुन्छ। म त स्कुटर हो नि त, अचेल त स्कुटर गाई हो नि केटा हो। ल साथीहरू बल्ल जिम आइयो आज तिहारपछि। अलिअलि भिड रहेछ, त्यस्तो साह्रो भिड त छैन, जे होस् 8-10 जना। ल हाम्रो दाइलाई पनि भ्लगमा स्वागत छ। दाइ के छ भनेको के यसो तिहार कस्तो लाग्यो भन्नु न?
एकदम कडा थियो तिहार यार, राम्रो थियो।
मजा आयो? टिका सिका लाउनु भयो? आज के हान्ने तपाईँले?
आज ब्याग हान्दैछु मैले।
हो ल जुधेछ, खतरा हान्नुपर्छ है त। ल सब्सक्राइब हो। ल सामान यति धेरै भयो कि दुईचोटि छोड्न पऱ्यो मैले। ल यहाँ हुनुहुन्छ हाम्रो जिमको ओनर दाइ, के भन्नु छ दाइ यसो भ्लगमा?
के भन्ने, केही छैन।
के अरे
सम्पूर्णलाई फिटनेस हुन चाहन्छु।
सम्पूर्णको फिटनेस चाहनुहुन्छ दाइले। यदि कोही हाम्रो यहाँ वालिङमा हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ भन्दै हुनुहुन्छ दाइले। अब यहाँनिर निकै नै ओ my God सब फर्ममा आइसक्यो आज त, धेरैजना त हुनुहुँदो रहेछ। प्रोसेस दाइ के छ कुरो? दाइ हो म सबभन्दा सुरुमा जिममा आउँदाखेरि दाइबाट सिकेको। दाइ पुरै फर्ममा आज के दाइ सबको ब्याग हो हाम्रो महेन्द्र साथी चेस्ट हो।
हेलो, चेस्ट आज हिजो आइएन, आज
यसो छाती छाती फुलाएर देखाउ न, यसो छाती छाती फुलाएर देखाउ न केटाहरूलाई।
हजुर
यहाँ पनि दाइले पुरै एप्सको एक्सर्साइज, दाइ त एप्स त डेली हान्नुहुन्छ हो। तिहार कस्तो भयो त हजुरको?
एकदम इन्जोय।
यहाँ हाम्रो राज दाई पुरै डेली, राज दाई सामान निकालो क्या। ल दाइ ल डेली हानिदिइहाल्नु ल एक ल let's go.
फर्ममा हो दाइ,
आउने बित्तिकै दाईको यहाँ डेडलिफ्टको प्रचार पर्फर्मेन्स हुँदैछ।
पर्फर्मेन्स।
ए we go clean. ल यहाँ आएको दाइ पुरै ट्राइसेप पम्प भइरहेछ दाइको। My God tricep पुरै पम्प हो। यस
हाम्रो जिमको एकदम उस के भन्छ एकदम माननीय दाइ।
के दाइ एउटा लुक्स दिनु न त यता, मान्य दाइ हो यो त
मानिने होइन, अब एजले होला।
हो यसले। अझ हाम्रो सबभन्दा पुरानो खेलाडी चाहिँ राजा। हजुरले जिम गर्नु लागेको कति भयो? हजुर जिम गर्नु लागेको कति भयो?
म मोर देन 15 years.
हो हेर त कति एक्सपिरियन्स हुन्छ। आज दाईबाट हामीले केही कुराहरू सिक्छौँ पनि, तपाईँहरू पनि सिकाउँछु गाइस। अब सुरु गरौँ,
गोली इन्जेक्ट।
रोबाटै सुरु।
ओके, फर्स्ट एक्सर्साइज हाम्रो बेन्ट ओभर हो। मसल ट्रेनिङ गर्नेको लागि, हाइपरट्रफी मुभमेन्टको लागि तीन इम्पोर्टेन्ट चिज हो, इसेन्ट्रिक, कन्सेन्ट्रिक, आइसोमेट्रिक। कन्सेन्ट्रिक भनेपछि हामीले यो कन्ट्र्याक्ट गर्यो, यो कन्ट्र्याक्ट भयो, यो होल पोस्चर हाम्रो आइसोमेट्रिक हो। यसलाई होल्ड गर्ने, अरू इसेन्ट्रिक भनेको स्ट्रेच फिल गर्ने। यसलाई टेम्पो वाइज गर्ने पर्छ, हतारमा गर्ने होइन।
स्लोली
फिल लिएर स्लोली 1 2 3, फेरि होल्ड, आइसोमेट्रिक होल्ड, फेरि स्लो 1 2 3।
हो।
हो हो हो, होल्ड राख्नु। शाबास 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 शाबास
दाइले चाहिँ पुरै पहिला डेडलिफ्ट हानिसक्नुको, त्यही भएर दाइको खुलिसक्यो। म चाहिँ वार्मअप हान्दैछु मित्रहरू।
यो पछि मैले नै हान्नु पऱ्यो यो त यार।
शाबास शाबास। यो हल्का वेटलाई हजुरले कन्ट्रोल गरेर हान्ने पर्छ। आइसोमेट्रिक भएन, 1-2 सेकेन्ड आइसोमेट्रिक होल्ड, शाबास। सेकेन्ड सेट 20ले हान्नुहुन्छ होइन हजुरले? के 10ले?
हुन्छ, 20 15 हानौँ होला या 20 ट्राई गरौँ न।
हुन्छ। हो हो ल 20 सक्छ या कम गरौँ
फर्स्ट टाइमै होला मैले सायद सक्न त सकिन्छ होला, फर्म चाहिँ कम्प्रोमाइज हुनसक्छ।
अलि फर्ममा बोरो त्यो टेम्पो अलि फास्ट गरे हुन्छ।
Let's see.
ल शाबास, ब्यान्ड, शाबास। 1 2 10 repetition, 3 शाबास, 4 come on, 5 come on, 6
Form बिग्रियो क्या, 15 ठिकै हुँदो रहेछ।
राम्रै हो, 1।
बेन्ट ओभर रो त खतरा हो नि फाउन्डेसनको लागि होइन, हेभी राम्रो फर्ममा हान्न सक्यो भने त
म पहिला 30 30 kg, 60 70 80 100सम्म हान्थ्यो पहिला बेन्ट ओभर।
हान्नुहुन्थ्यो हो त नि।
अहिले त बुढो भयो, सकिन्न। हेभी वेटमा धेरै हान्ने सकेन भने ड्रप एन्ड लिफ्ट पनि गर्न सक्छ।
पज गरेर हाल्दा नि राम्रो।
पज हुने, drop and lift, drop and lift भनेपछि
पेटभित्र छाती अगाडि।
यो हाम्रो बेन्ट ओभर भयो, लिफ्ट ड्रप, फेरि लिफ्ट ड्रप।
फेरि सास लियो,
हेभी वेटमा यस्तो हान्ने। अहिले त सकिन्छ होला।
ब्याकमा उठाउनेहरूले।
भइहाल्छ नि,
ल मनोजले हान्नेलाई 30।
हान्दिनँ आएको कुरा नगर्नु।
Come on. Easy 10 repetition. 1, 2, 3, शाबाश, 4, 5, more 5 to go, more 4 to go, शाबाश, more 3 to go, शाबाश। ल ल drop and weight, lift, शाबाश शाबाश। ड्रप एन्ड लिफ्टमा धेरै जस्तो सबैले मिस्टेक गर्छ।
ड्रप
अब यो हजुरको रिभर्स भयो या प्रोनेटेड भयो, यो ड्रप एन्ड लिफ्टमा यस्तो लिएर डाइरेक्ट उठ्छ के,
पुरै नछोड्ने
डेड लिफ्ट जस्तो टेक्निक युज गर्ने। यो ब्रेस गरेर चेस्ट अप गरेर 1 राख्यो, डेड लिफ्ट। डेड लिफ्टमा पनि यस्तै डाइरेक्ट उठ्यो भने लोवर ब्याक जान्छ, इन्जुरी हुन्छ।
हो,
अहिले त हल्का छ, अलि हेभी वेटमा गऱ्यो भने लोवर ब्याक पेन हुन्छ।
फरक परेन, जान सक्छ।
हो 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 अहिले मिल्छ। शाबास। स्लो स्लो स्ट्रेच। स्ट्रेच गर्दाखेरि फुल रिलिज गर्ने होइन, यसलाई कन्ट्र्याक्ट राख्ने।
जस ब्याक मुभ नभओस्, हात जति स्ट्रेच हुन्छ हुन्छ, ब्याकलाई अगाडि नलैजाने,
हुन्छ, ब्याकलाई कन्ट्र्याक्ट राख्नै पर्छ। शाबास। स्लो स्लो, शाबास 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 शाबास। यो ल्यान्डिङ भयो। ब्याकलाई अलिक स्क्विज गर्ने,
तल तान्दा कि माथि लाँदा नि तल नि।
पुल गर्दाखेरि स्क्विज, फेरि स्ट्रेच फिल गरेर रिलिज गर्ने कन्ट्र्याक्सन मोडमा। शाबास शाबास।
शाबास। अलि अगाडि। शाबास। चलो चलो, राम्रो राम्रो। One more. शाबास शाबास शाबास। हु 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 ह टू, शाबास। थ्री, शाबास। फोर, शाबास। फाइभ। रेस्ट गर, मैले अलि ड्रप गर्छु वेट।
हजुर हुन्छ हुन्छ हुन्छ,
वेट ड्रप गर्छु अहिले। यसलाई यस्तो स्क्विज गर, स्क्विज। शाबास। स्क्विज गर्दाखेरि 2 सेकेन्ड, 2-3 सेकेन्ड होल्ड गर।
होल्ड गरेर राम्रो।
शाबास शाबास। ल ल, यसलाई स्ट्रेच फिल गरेर तल जाऊ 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 तल। Don't release full. शाबास। पुल। पुल गर्दाखेरि 3 काउन्टमा रिलिज गर। पुल, 1 2 3, रिलिज। शाबास। पुल, 1 2 3, रिलिज। ल शाबास। 1 2,
लगभग पुरै हान्यो भने घटाउँछ होला।
ल्याटलाई फिल गरेर स्ट्रेच गरेर। शाबास। अहिले स्ट्रेट गर त, स्ट्रेट माथि लिएर जा। शाबास। तल आउँदाखेरि स्क्विज गर। शाबास शाबास शाबास। गर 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 ल शाबास। हो, शाबास शाबास। Hold hold, slow. अरू दुईटा। शाबास। One more. शाबास। Hold hold hold, slow. शाबास। हामीले गर्दाखेरि के गर्ने, हाम्रो पोस्चर एकै ठाउँमा राख्ने। यो भयो यस्तो नर्मल। हामीले बाइसेपमा, हामीले यो बाइसेपको लागि हामीले के गर्छ, पोजिङ गर्दाखेरि यो लियो यस्तो, हाम्रो पोस्चर, यो पोस्चर हो।
त्यही यही पोजिसनमा
यो पोस्चरमा यस्तो लिएर माथि लिने।
एल्बो सकेसम्म लक गरौँ भन्ने कुरा, एल्बो अगाडि नजाओस्, कन्ट्र्याक्ट गर्ने त हो नि यसलाई।
कन्ट्र्याक्ट, यसलाई कन्ट्र्याक्ट गर्ने, फेरि छोड्ने, यसलाई पुरा रिलिज गर्ने होइन। यो निलाई स्ट्रेट, एल्बोलाई स्ट्रेट राख्यो भने यसको कन्ट्र्याक्सन जान्छ।
स्ट्रेच भओस् यो मसल अनि स्क्विज भओस्। हो
शाबास।
स्क्विज, होल्ड होल्ड, फेरि स्लो, शाबास। यसमा के हो, हाम्रो पोस्चर अगाडि होइन, यो एकछिन, यो तान्ने यता, यसलाई माथि पनि लिएर जाने होइन, यसलाई यतै यस्तै तान्ने, यत्तिकै यत्तिकै।
हिँड यत्तिकै, यति मात्र।
अरू होल्ड गर्दाखेरि 2-3 सेकेन्ड होल्ड राख्ने। ल मैले भन्छु यता, यो स्ट्रेच फिल गरेर पछाडि यस्तो स्ट्रेच, अहिले गर यही पोस्चरमा माथि, शाबास। 1, होल्ड, स्लो रिलिज, ल शाबास। 2, ल शाबास। 3, शाबास। 4, शाबास शाबास। मोर 6 टु गो। सोचो कि यो तिम्रो लास्ट दिन हो जिमको। बोल, ल more 4 to go, come on come on, ल ल ल हुन्छ, आयो आयो, ल स्क्वेज, होल्ड, कमन, ल ल ल आयो आयो के, ल भएन, शाबास। Hold hold, isometric hold.
र साथीहरू ट्रेनिङ चाहिँ सकियो है, तल झर्दै हो, ओभर ट्रेनिङ गरियो। त्यो दाईको गलामा माइक छ यार, त्यो दाईको आवाज पनि आइरह होला।
सक्दैन
ल ठिक छ, त्यो दाईलाई आउन दिउँ। यहाँनिर ओभर एक्सर्साइज भयो यार आज चाहिँ।
हजुर। ल म तल अलि यो
ए थाकियो ओभर। ए ल 15 वर्षको बढी, 15 वर्षको कडा मेहनतपछि ए ल हेर्न सक्नुहुन्छ दाईको बडी।
ब्याक पुस गर्ने अहिले।
गर न। ल गाइज हाम्रो चाहिँ आजको ट्रेनिङ सेसन सकिसक्यो र पोजिङ पनि देख्नुभयो दाईको कस्तो छ। दाईको चाहिँ बडी चाहिँ खतरा नै छ। केही भन्न चाहनुहुन्छ मान्छेहरूलाई बडी बिल्डिङको बारेमा, माइन्डसेटको बारेमा? हजुरले चाहिँ आफूले आफूलाई कन्सिस्टेन्ट चाहिँ कसरी राख्नुहुन्छ, के छ? कुन सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ कुन मोटिभ लिएर स्टार्ट गर्नुभएको थियो र लगभग लगातार नै गर्नुभएको छ?
सुरु सुरुमा हजुर, नाइ बिच बिचमा अन अफ हुन्थ्यो।
लगातार नै? हजुर।
त्यो बेलामा कलेज माइन्डसेट हुन्थ्यो। धेरै जस्तो कलेज माइन्डसेट कलेज पर्सनले के गर्छ, एक माइन्डसेट हुन्छ जिम जाने, बडी बनाउने, तिनीहरूले कन्सिस्टेन्सी राख्ने सक्छ।
छैन छैन, यसो जाने देखाउने अलिअलि भएपछि ऊ गर्ने, ब्याक टु त्यही पुरानो।
अलिअलि भएपछि फेरि छोडिहाल्छ। एउटा माइन्डसेट भएन भने जति पनि कोसिस गरे भने हुँदैन।
हुँदैन हुँदैन,
तर यसमा सबभन्दा इम्पोर्टेन्ट खेल हो हजुरको diet, workout, training, diet और रिकभरी।
recovery हो। तिनवटा कुरा मान्छेले मास्टर गर्यो भने सजिलो हुन्छ।
गऱ्यो भने सजिलो हुन्छ, राम्रोसित
अनि त्यसपछि माइन्डसेट त टपमा चाहिहाल्यो।
चाहिन्छ।
हो, माइन्डसेट पहिला बनाउनु पऱ्यो, त्यसपछि चाहिँ बल्ल यी तिनवटा कुरा आउँछन्।
माइन्डसेट पनि गर्ने पर्यो। फेरि कस्तो हुन्छ, धेरै जस्तोले थाहा हुन्न टेक्निक, टेक्निक थाहा भएन पनि यति यो लाज मानेर त्यो नसोध्ने जस्तो नगर्ने, सोधिहाल्ने जो एक्सपिरियन्स पर्सन छ।
हो हो हो
म पनि मैले भन्छु कि म पनि यति पर्फेक्ट छैन, मैले पनि अलि नलेज पाएँ भने मैले सिक्ने चाहन्छु, अझै सिक्ने चाहन्छु।
हो छैन, हो हो अझै पनि, अझै पनि आफूभन्दा एक्सपिरियन्स मान्छे आएछ, उसले सिकाउँछ भने रेडी, अलवेज Ready.
छ भने मैले सिक्ने रेडी हो। Every phase is a learning phase.
हो हो त्यो त त्यही हो।
त्यो एउटा माइन्डसेट राखेर हिँड्यो भने सक्सेस हजुरको कदम चुम्छ।
हो, त्यही हो, त्यही हो,
त्यही हो, एउटा कन्सिस्टेन्सी, एउटा प्रपर स्लिप, प्रपर ट्रेनिङ गऱ्यो भने हजुरको शरीर एकदम बनिहाल्छ।
बनिहाल्छ।
You have a very good physique, only you need to focus on your diet as well as your training as well as your recovery.
हो, त्यति कुरा धेरै कम्प्लिकेट गर्नै परेन।
That's त्यति कम्प्लिकेट त होइन, यो तिनवटा कुरा सिक्यो भने भइहाल्छ।
हो, त्यही हो, त्यही त, त्यही तिनवटा कुरा, तिन चारवटा कुरा मास्टर गर्नु पऱ्यो मान्छेले, त्यति हो।
त्यत्तिकै हो। अहिले यो जो fitness journey is very crucial and most struggling things. जस्तो कि अहिले सबैले बडी बनाउनेको लागि स्ट्रगल गर्छ, डाइट मेन्टेन गर्छ, बडी बनेपछि त्योभन्दा स्ट्रगल मुभमेन्ट स्टार्ट हुन्छ।
हो, झन् झन् बढी चाहिँ चाहियो नि त्यसलाई, गाह्रो छ।
त्यसलाई मेन्टेन राख्नेलाई झन् कन्सिस्टेन्सी राख्नै पर्छ, बल्ल हजुरको सेप मेन्टेन हुन्छ।
त्यही त, त्यही त। बडी बिल्डिङ, फिटनेस र बडी बिल्डिङ भनेको त छुट्टा छुट्टै भइहाल्यो होइन।
छुट्टै भयो
फिटनेस बस्न त अब त्यस्तो खर्च गर्नु पर्दैन, बडी मेन्टेन गर्ने बडी बिल्डिङ भनेपछि त हाई प्रोटिन डाइट भनेपछि प्रोटिन भनेपछि महँगो परिहाल्छ क्या।
पर्दैन। त्यसमा त बडी बिल्डिङमा कस्तो हुन्छ कि धेरै जस्तो एनहान्स बडी बिल्डर हुन्छ, तिनीहरूलाई एक्स्ट्रा एनाबोलिक स्टिरोइड लिनुपर्छ, तिनीहरूको प्रोफेसनली त्यो हो, हाम्रो प्रोफेसनल होइन।
त्यही हो, छैन हामी त जेनरल फिटनेसको लागि अलिअलि मसल भयो राम्रो हो, चेरी अन टप भने जस्तो कुरा हो।
जेनरल फिटनेसको लागि that's.
उनीहरू त प्रोफेसनल यही लागेको भयो, त्यसैको लागि नै दिन रात मेहनतै त्यही त हो, तिनीहरूको लाइफै त्यही हो, लाइफै बडी बिल्डिङ हो त तिनीहरूलाई, अरू सोच्नै परेन।
अहिले धेरै जस्तोले गाह्रो किन मान्छ, किनकि सबैले के सोध्छ, अहिले राम्रो बडी बनाउनेको लागि बोइल खाना खानुपर्छ। त्यस्तो के होइन, मैले पनि बोइल खाना खान्न, क्यालोरिजलाई हजुरले मेन्टेन गरेर खानैपर्छ।
होइन, क्यालोरीमा बस्नु पऱ्यो, हो, क्यालोरीको गेम बुझ्नु पऱ्यो।
डेफिसिट गऱ्यो भने हजुरको डेफिनेसन देखिन्छ, सरप्लसमा गयो भने बल्किङ हुन्छ।
बल्किङ भन्छ, त्यही त हो।
राइट फुड खाने instead of junk food, junk फुडलाई नखाने।
किनकि तिनीहरूमा न्युट्रिसन पनि भएन, प्लस क्यालोरी बेसी भयो, त्यो शरीरको लागि वेस्ट भयो क्या।
म 3-4 वर्षभन्दा धेरै भएको छ म जङ्क फुडलाई मैले छुएको पनि छैन।
त्यही त, म पनि जिम सुरु गरेपछि प्याकेज फुडहरू लगभग 95% मैले छुँदै छुन्न, कहिलेकाहीँ अब चाहियो केही छैन भने त छुट्टै कुरा भयो होइन।
कहिले कहिले चिट भयो भने त्यो घरमा सेलरोटी वगेरा पोलिन्छ, त्यस्तो
कहिलेकाहीँ त्यस्तो त्यस्तो कहिलेकाहीँ चाडबाड चल्छ, कहिलेकाहीँ ओके, बट मेन भनेको आफू डिसिप्लिन हुनु पऱ्यो, के हो त भन्ने कुरा बुझ्नु पऱ्यो।
डिसिप्लिन हुनु राइट।
अब हामी पोजिङ सिकौँ दाइबाट दुई चारवटा, मेरो बडी त छैन त्यस्तो, त्यही पनि
यो पुस गर्दाखेरि अलि पछाडि ब्याक, हेर ब्याक देख्यो,
देखियो देखियो।
त्यस्तो त्यस्तो। अनि यो लिएर अगाडि यो एल्बोलाई फ्रन्ट साइडमा प्रेस गरेर यसलाई अलिक बेन्ड गऱ्यो भने भी सेप देखिन्छ, बल्ल देख्यो। ल शाबास शाबास।
अलिकति फ्याट पनि घटेपछि अझ डेफिनेसन देख्छ नि त, फ्याट हुँदैन नि हो, डेफिनेसन।
यो फ्रन्टको डबल बाइसेप हो, सेम पोस्चर ब्याकको पनि हो। यो लियो, सबैको डिफ्रेन्ट टेक्निक हुन्छ पोजिङ गर्नेको। मैले त सिम्पल गर्छ यति गरिहाल्यो, प्रपर ट्रान्जिसन त गर्न सकिन्न।
दाइको अगाडि त मेरो त बिल्ला देख्छ।
गर्नै पर्छ।
केयर केयर दाइ,
गर गर गर।
मैले त के गर्नु अब, यही हो मेरो त, यही हो मेरो। साथीहरू देख्न सक्नुहुन्छ यस्तै छ, यहाँनिर निकै नै बोसो छ। अब यो बोसो बिस्तारै घटाउने हो, त्यसपछि बडी भनेको चिज बिस्तारै बन्दै जान्छ। मेहनत गर्नु चाहिँ छोड्नु भएन, त्यही नै हो। दाइको त पुरै कति 15 वर्ष भयो भन्नुभयो होइन, बिचमा ग्याप चाहिँ मतलब 1-2 महिना ग्याप कि धेरै नै ग्याप होला?
धेरै ग्याप त होइन, अन अफ अन अफ हुन्थ्यो, 2-4 दिन 2-4 दिन त्यस्तो।
यसो 2-3 महिना, दुई मजाले रेगुलर नै गर्न लाउनु भएको चाहिँ कति भयो नछोटिकन कि नछोडिकन
नछुटिकन त कोहीले गर्न सक्दैन, कहिले कहिले
ग्याप के त्यो 2-4 हप्ता को बाहेक ग्याप के, अब 1-2 हप्ता त ठिकै हो, त्यो त नर्मलै भयो, त्योभन्दा बेसी ग्याप नभएको।
बिचमा बिचमा एकचोटि एक्सिडेन्ट भएको थिएँ, त्यो बेलामा 2-3 महिनाको ग्याप थियो, फेरि रिकभर गरेँ मैले, रिकभर गरेर फेरि ब्याक टु ट्र्याक।
अँ हो, त्यही त। अब ट्रेनिङ गर्दैमा धेरै कुराहरू हामीले जान्नुपर्ने हुन्छ कि अब हाम्रो केही जे पायो त्यही गरेर हाम्रो अब इन्जुरी भयो भने त अब हामी रेस्ट लिनुपर्छ नि त बिचमा, त्यही भएर आफू सेफ भएर प्रपर वार्मअप गरेर धेरै कुराहरू जान्नुपर्ने हुन्छ। भन्दा चाहिँ अब 3-4वटा बेसी कुरा भनिन्छ, तर 3-4वटा भित्र पनि धेरै नै हाँगाहरू हुन्छ क्या यसको चाहिँ। सो त्यही नै हो, अब बिस्तारै बिस्तारै सिक्दैछु गर्दैछु, यस्तो सिक्दै गर्दै जाने त हो।
यस,
अब माइन्डसेट भनेको पक्का छ, गर्ने भनेपछि गर्ने नै हो। अब 4-5 वर्षपछि हेरौँ लाइफमा कहाँ पुगिन्छ, तर गर्ने भनेपछि गर्ने नै हो, राम्रै भएछ भने बन्छ नै बडी। त्यही हो गाइज, अब आजको लागि यति नै गरिदिउँ। Bye guys.